Everyone, this is the new video after long time. धेरै दिनपछि नयाँ भिडियो बनाइरहेको छु। And this is the morning view of Saturday. आज चाहिँ स्याटरडे हो अनि मर्निङ भ्यू यस्तो छ, दामी छ, जस बबाल छ। बिहानको भ्यू एकदमै हुस्सु लागेको छ। I think यो हुस्सु यो फर्स्ट हो, यो लागेको थिएन, मनसुन पछिको फर्स्ट हुस्सु हो यो चाहिँ। देख्न सक्नुहुन्छ, यस्तो दामी लागेको छ यो after long time. The office work अनि त्यसपछि कामको व्यस्तताले भिडियो पनि बनाउन पाइरहेको छैन अनि सर्ट्स भिडियोहरू पनि बनाउन पाइरहेको छैन। पुरै एकदम ठप्प भएको छ युट्युब। अब बिस्तारै बनाउने सोचिरहेको छु। हेरौँ, खाली नै भइन्न, एडिटिङ गर्ने समय नै हुँदैन अफिसको कामले। के हुन्छ भनेपछि अब त्यही नै प्रायोरिटी दिइन्छ, किनभने त अफिस वर्क भने त अफिस वर्कै हो। मलाई युट्युबलाई त्यस्तो धेरै प्रायोरिटी दिएको छैन, पार्ट टाइम जस्तै गरिरहेको छु। खाली भए बेला भिडियो बनाउँछु, त्यही भएर पनि भिडियो हाल्न सकिरहेको छैन जस्तै लाग्यो। अलिकति टाइम छुट्याएर अब भिडियो हाल्न पर्ला सोचिरहेको छु। दामी छ, जे होस् नेचर भएको ठाउँ छ, एकदमै पिस छ, नोइज छैन सहर जस्तो, तर सुविधा छैन यो ठाउँमा, तर पिस दामी छ, बबाल छ यस्तो ठाउँमा होइन। नेचर पुरै एकदमै ब्युटिफुल छ क्या नेचरको चाहिँ। तर खुसी लाग्छ, सहरमा नजन्मिए पनि नेचुरल ब्युटी चाहिँ हेर्न पाइएको छ, सुविधाहरू नपाए पनि। त्यही हो, जे छ त्यसमा सन्तुष्ट हुनुपर्छ, त्यो लाग्छ मलाई चाहिँ। यस्तो छ यो। This is my village view of morning Saturday. Fitness लाइनमा त त्यस्तो नलेज छैन मलाई, तर यो भिडियोग्राफी, मोबाइल सिनेमेटोग्राफीमा एकदमै इन्ट्रेस्ट छ। क्यामेरा भएपछि झन् राम्रो हुन्थ्यो। अनि recently I'm using iPhone 11 to make a video. मेरो इन्स्टाग्राम आइडी पनि छ, मिलन चौधरी 1000 छ, हानेपछि आउँछ। भिडियो बनाइरहेको हुन्छु इन्स्टाग्राममा पनि म। अब भिडियो बनाउने, यस्तो दामी लभली टाइपको भिडियो बनाउने। आज स्याटरडे हो नि त, भोलि फेरि बिजी भइन्छ भोलिदेखि। अब अफिस वर्क अनि प्लस जिम पनि जानुपर्छ। डाइट मिलिरहेको छैन मेरो, यताउति भइरहेछ होइन। त्यही हो, सिनेमेटोग्राफीमा नलेज छ अलिअलि भनौँ। लाइटनिङ कसरी गराउनुपर्छ, कसरी खिचेपछि सिनेमेटिक आउँछ, अनि त्यसपछि कसरी कलर ग्रेडिङ गरिन्छ, छ नलेज, अलिअलि बेसिक नलेज छ। त्यस्तो प्रोफेसनल लेभलको नलेज छैन, स्मल लिटल लिटल नलेज छ, कलर ग्रेडिङ प्लस सिनेमेटोग्राफी। त्यही हो, इन्ट्रेस्ट छ, त्यही हो, फिटनेस, सिनेमेटोग्राफी, ट्राभल, ती दामी हो। त्यही हो, प्रोफेसनल लाइफ छुट्टै छ अनि यो चाहिँ छुट्टै छ भनौँ। यो चाहिँ पार्ट टाइम अनुसार गरिरहेको छु अनि प्रोफेसनल लाइफ भने त प्रोफेसनल लाइफै हो। अब कति टाइम दिन सकिन्न नि त, अब पैसा जरुरत छ, त्यही भएर टाइम दिन पाइरहेको छैन। आफ्नो चाहेको चिज चाहिँ टाइम दिनुपर्छ, तर म टाइम दिइरहेको छैन। अब बिस्तारै टाइम मिलाउँछु भन्छु, तर मिल्दै मिल्दैन, एकदमै व्यस्तताको कारणले होइन। अब घर पनि काम गर्नुपर्छ अफिसको, अनि त्यहाँ अफिसमा त भइगयो, त्यही भएर पनि मिलिरहेको छैन के। शनिबार हो भिडियो बनाउने, अलि खाली भएपछि, नत्र त असम्भवै छ अरू बेला त। कि त जागिर छोडेर टोटलै भिडियो बनाउनु पऱ्यो, जो पोसिबल छैन, किन भनेपछि पैसा चाहिन्छ। त्यही हो, स्कार्सिटी हुन्छ, ल्याक अफ मनी भएपछि फेरि केही सम्भवै छैन। जिम पनि सम्भव छैन अलिअलि, त्यही हो, डाइट पनि सम्भव छैन, सम्भवै छैन। बिस्तारै बिस्तारै हेरौँ के हुन्छ पछि, केही हुन्छ जस्तै लाग्छ, हेरौँ। दुःख लाग्छ तर, किनभने मसँगै पढेको साथीहरू माथि पुगिसके, म काम गरिरहेको छु प्राइभेट लाइनमा, न सरकारीमा निकाल्न सकिरहेको छु न केही गर्न सकिरहेको छु। विदेश त जान इम्पोसिबलै हो जस्तै लाग्छ मलाई, किन भनेपछि घरकाले सपोर्ट गर्दैनन् विदेशमा चाहिँ। त्यही भएर यता भौतारिरहेको छु नेपालमा। नेपालमा के होला जस्तो।
लाग्छ, केही छैन। हेरौँ के हुन्छ जिन्दगीमा, भाग्य छ कि छैन त्यो त थाहा भएन, हार्डवर्क चाहिँ गर्नुपर्छ। पाती गरेन नि हुन्न साथी, विदेश त जानै पर्छ, नत्र कहाँ हुन्छ प्रगति। यता राम्रो घर पनि बनाउन सकिन्न। मिडल क्लासको सपना के हुन्छ भनेपछि एउटा राम्रो घर होस्, चिटिक्क परेको पैसा होस् बिजनेस गर्नको लागि, अनि गाडी होस्, साधन होस्, एउटा गाडी त भन्दैन, एउटा बाइक होस्, यही हुन्छ कि ड्रिम मिडल क्लास बाइकको। धेरै माथि सपना देख्न दिँदैन परिस्थितिले। त्यही हो। आज चाहिँ रेस्ट डे पनि हो, अलिकति काम छ अफिसको, त्यो काम सकेर आज चाहिँ घर वरिपरि घुम्न पर्छ त्यही सोचिरहेको छु। आज सुत्ने हो, आज रेस्ट गर्ने हो मस्त। यो फोनको चाहिँ के प्रब्लम छ भनेपछि हल्का नोइज अलि अनक्लियर आउँछ क्या। माइक भएपछि अब छुट्टै कुरा हुन्थ्यो, तर माइक छैन हामीसँग, किनभने पैसा पनि छैन। पछि किनौँला, पैसा त भइरहेको छ जिन्दगीमा, के छ र तलमाथि भइरहन्छ। माइक पछि किनौँला, तर अहिले यहीदेखि नै भिडियो बनाऊँ। भिडियो पनि कसले हेर्छ र। त्यही हो, एक्सर्साइज गर्ने हो, ह्यान्डसम बन्ने हो, स्मार्ट बन्ने हो। पैसा नहोस् जिन्दगीमा, तर एउटा ड्रिम बडी हुन्छ नि, आफूले सोचेको यस्तो ज्यान बनाउँछु भनेर, त्यो चाहिँ होस् भन्छु। किनभने ड्रिम बडीलाई, आफ्नो ज्यानलाई होइन किन्न सकिन्न नि पैसाले, यो हार्डवर्क अनि डिटर्मिनेसनले ज्यान बन्छ। अहिले चाहिँ मर्निङको कति 6:30 भइसक्यो होला। अनि म बारीमा छु, यतैतिर छु, खेत वरिपरि। त्यही हो, यतातिर केही छैन। डर भनेको अब किराकाटी हो होइन, इन्सेक्टहरूको डर हो, स्नेकहरूको डर हो गाउँघरमा, किनभने अब यस्तो ठाउँमा त स्नेकहरू हुन्छ होइन, अब सहरमा त त्यस्तो देख्न पाइन्न। नत्र एकदमै दामी छ। स्नेकदेखि डर हो, अनि प्लस इन्सेक्टदेखि डर हो, पोइजनस स्नेक र इन्सेक्टदेखि डर हो यस्तो ठाउँमा चाहिँ। नत्र एकदमै दामी छ, पिस छ होइन, एकदमै माइन्ड फ्रेस हुन्छ, कुनै चिजमा फोकस भइन्छ, कन्सन्ट्रेट गर्न सकिन्छ क्या यस्तो ठाउँमा। नेचुरल पिस छ। मलाई यस्तो ठाउँ एकदमै मनपर्छ, तर फेसिलिटिज नभएर हो। तर त्यही हो, जहाँ त्यो हुन्छ त्यो हुँदैन भन्छन् नि। जहाँ फेसिलिटिज छ त्यहाँ नेचुरल ब्युटी छैन, जहाँ नेचुरल ब्युटी छ त्यहाँ फेसिलिटिज छैन नेपालमा।